यहाँ हेर न धुलो माकुरी, ए कस्तो नराम्रो बाटो, माकुरी ठेकेदार चोर रन्डो। म त केही पत्ता लगाउन सकिनँ त केटा हो, बाटो कता हो मादर चुत साला यो ठेकदारको केटा हो। दाजुभाइहरू यहाँको फुट्ने गरी हान्नु के सालेलाई, ए उठी उठी हान्नुपर्छ यस्तोमा त यार। आम्मामा के हो यो, हाम्रो नेपालै हो केटा हो। केही नहोस् भन्ने मलाई आशा छ, हाम्रो नेपाली र इन्डियाको दाजुभाइहरू त्यस्तो हुनुहुन्न भन्ने मलाई थाहा छ। त्यही विश्वासको साथ आज मैले यात्रा सुरु गरिसकेको हो केटा हो क्या।
Nepali Tito, a traveler from Himalaya.
Hello साथी हो, दर्शन नमस्ते। म चाहिँ तपाईँहरूको प्यारो नेपाली ठिटो। यतिखेर चाहिँ म काठमाडौँबाट चाहिँ इन्डिया जानु लागि रेडी भइसकेको छु है केटा हो। बाइक यो खालको बनाएको छु मैले, लाइक म काठमाडौँ छोडेर अलिकति अगाडि आएँ। बाइकलाई चाहिँ मैले मोडी गरेर यसलाई चाहिँ टुरर बाइक बनाएको छु। डट बाइकलाई चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, पुरै मेरो भारी चाहिँ क्यारियर भइसकेको छ। अब मेरो चाहिँ लगभग 10-12 दिनको टुर हुन्छ होला सायद, किनकि मैले 3 मन्थको लागि पर्मिट लिएको छु। किन म अब आज वनवासपट्टि जाँदैछु, नेपालको वनवास बोर्डर हुँदै म इन्डिया छिर्नेछु। यदि तपाईँ मेरो भ्लगमा नयाँ हुन्छ, मलाई पहिलोचोटि देख्नुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। के कसो हुन्छ इन्डिया जाने कुराहरू कसरी हुन्छ, वनवासबाट छिर्ने कुराहरू के हुन्छ तपाईँलाई देखाउनेछु, भ्लगमा भेट्नेछु। ओ my God केटा हो, मेरो धेरै दिनको योजना, धेरै पछिको सालपछि अब म पनि मेरो योजना सफल हुँदैछ। I am so happy, म एकदम खुसी छु है केटा हो। किनकि म इन्डिया जाने पहिलादेखि प्लान थियो बाइक लगेर, यसपालि फाइनली पुरा भयो है। अब चाहिँ मेरो यात्रा सुरु भइसक्यो। म काठमाडौँबाट निस्केर धेरै अगाडि आइसकेँ। अब मलेखुतिर गएर खाना खान्छु होला। म त्यति धेरै भ्लग देखाउँदिनँ किनकि यो हामी सधैँ देखिरहेको कुरा हो। तपाईँहरू कसरी जान सकिन्छ, कहाँबाट जान सकिन्छ इन्डिया भनेर त्यो कुराहरू चाहिँ म देखाउनेछु। तपाईँ यदि भ्लग हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नु होला केटा हो। दादा हराउनेवाला छ योपालि, दादालाई केही पनि थाहा छैन क्या। यो बाटो चाहिँ दामी बनेछ अहिले, थोरै भए पनि होइन, मजा आइरहेछ। ल ठिक छ, यत्तिकै चाहिँ हुनु पऱ्यो है। मामाहरूले यति चाहिँ सेवा गरेछ है मलाई। अहिले चाहिँ अस्ति मलाई चिट काटेको रिस उठेन क्या, अस्ति मलाई चिट काटेको यहीँबाट मैले निकाल्न लाग्यो होइन। अब चाहिँ मोगलिन यहाँबाट 40 किलोमिटर छ, म चाहिँ सिधै जाँदैछु। ल फाइनली केटा हो, म चाहिँ अहिले मनोकामना आइपुग्यो। 2:22 भएछ, अम्मा म यत्रो भइसक्यो। मनोकामना गेट चाहिँ हो। ल तपाईँ मनोकामना मन्दिर दर्शन गर्नु चाहिँ माथि जान सक्नुहुन्छ। अब हामी यहाँतिर रोकिने काम छैन, सिधै जान्छौँ। ल फाइनली हामी चाहिँ अहिले मुगलिङ आइपुगिसक्यो केटा हो। कति बज्यो? 30, 2:30 भनौँ न। अब चाहिँ म यहाँबाट छुटिने बाटो आउँछ है। मुगलिङ बजार चाहिँ केटा अब चाहिँ हामी यहाँबाट छुटिन्छ। म चाहिँ नारायणघाटपट्टि जान्छु, किनकि अब पोखराबाट त राम्रो बाटो त छ, तर पनि मलाई धेरै टाढो हुन्छ, बुटोलै झर्नुपर्छ होइन। अब पोखरालाई छोड्दै म चाहिँ नारायणघाटतिरै तत्तिनु पऱ्यो केटा। नेपालबाट इन्डिया जानु अलग्गै फिल हुने रहेछ केटा हो क्या, मलाई चाहिँ त्यस्तो लाग्यो क्या। ओ my God, कसरी बोर्डरतिर जाने, के कसरी के गर्ने थाहा छैन नि त होइन। एक्साइटेड पनि छु, डर पनि लागिरहेछ क्या भित्रबाट। ओ my God, भरे के भइहाल्ने हो कि भन्ने क्या है। एक्लै छु त्यही पनि होइन। अब केही नहोस् भन्ने मलाई आशा छ। हाम्रो नेपाली र इन्डियाको दाजुभाइहरू त्यस्तो हुनुहुन्न भन्ने मलाई थाहा छ। त्यही विश्वासको साथ आज मैले यात्रा सुरु गरिसकेको हो केटा हो क्या। ओ my God, Narayan पुग्न आँटेँ केटा हो म। 3 बजेर 5 मिनटमा केटा हो नारायणघाट आएछ। ल ठिक छ, ल ठिक छ केटा हो। ल केटा हो, विशेष बजारलाई छोडेर अब बुटोल हो आजको डेस्टिनेसन चाहिँ मेरो टार्गेट चाहिँ। अब यो खोला तर्दिहालौँ यहाँको। ओ my God, बडे पप्पा आए, त्रिशुली नदी तरे है। बाटो हेर्नु न, पहिलो इम्प्रेसन नै साला खाल्डाखुल्डी छ यार, के गर्ने यार। बाटो हेर केटा हो, बुटोलको बाटो सुध्रियो भन्छ नि, घन्टा सुध्रिन्छ ए यस्तो छ हेर। अहिले चाहिँ म अलिकति अगाडि माथि आइसकेँ पुल तरेर। 3 बजेर 19 मिनट गएछ। 4, 5, 6, 7, 8, 7 बजीतिर त पुगिन्छ कि अब बुटोल, कि पुगिन्न हौ केटा हो। ओ my God साथी हो, आउँदा आउँदा गरिब मान्छे एउटा भएको पन्जा पनि फाटो, पन्जा किन्ने पैसा पनि छैन केटा हो, पन्जा फाटो दादाको, बुटोल नपुगिने के। पुरै तराईको फाँट आइसक्यो म अब चाहिँ तराई तराई लाग्न थालिसक्यो होइन। माकुरी यो बाटो कति साह्रो नि खोज्छ हौ गाडीहरूले पनि, आफ्नो आफ्नो बाटो हिँड है केटा हो, मेरोतिर नआऊ, म माकुरी ठोक्दिन नि सक्छु मान्छेलाई फेरि। त्यसले मलाई भेटाउने कुरा गरेको होला, यी ला नापे हो।
गाडी बाइक डटै बाइक आयो भने चाहिँ म भन्न सक्दिनँ केटा हो होइन। सानोतिनो बाइकले त मलाई नचलाने हुन्छ अहिले, म डनै हो नि त अहिले त, अनि लाइक this होइन। ओहो केटा हो, खतरा खतरा पुल आइसक्यो दाइ, खोइ कहाँ हो कहाँ हो, घाम चाहिँ त्यहाँ देखिरहेछ। ल दाजु हो, म कुन देशमा आइपुगेँ भन्नुपर्ने बेला भयो। यहाँ कहाँ आइपुगेँ म? ए बाटोमै छु, रातै धुलो उडाउँछ त यार। ए उठी उठी हान्नुपर्छ यस्तोमा त यार। आम्मामा के हो यो, हाम्रो नेपालै हो केटा हो? कुन चाहिँ कुहिरो घारीमा छिरे जस्तो फिल भइरहेछ त मलाई त। ओ my god, what is this यार। हे साला चोर, ए चोर ठेकदार भाते मरिगयो नि हुन्थ्यो यार माकुरी यो त। तर फेरि मऱ्यो भने कसले रोड बनाउँछ है फेरि, त्यो मर्नु हुँदैन, बाँचेर छिटो छिटो रोड बनाऊ न। आम्मामा यो त बाटो कुरै नआउने यार, हालत यस्तो भइसक्यो यार। आमै धुलो केटा हो, यहाँ हेर न धुलो माकुरी। ए कस्तो नराम्रो बाटो, कति नराम्रो बाटो केटा हो। ए माकुरी ठेकेदार चोर रन्डो रन्डो मरिजाओस्। सबैभन्दा वाइल्ड बिग्रेको बाटो चाहिँ यही हो क्या मा। यो बाटो त हिँड्न नपरो भन्छु, हिँड्न परिहाल्छ यार गाइज, के गर्ने। जाम कति हो कतिमा त चुत, एकैछिनमा जाम त कति भएछ भएछ। आमामा what is this यार केटा हो, कति जाम भएको एकैछिन बन्द हुँदा यस्तो। अब हामी त कहिले काहीँ हिँडिन्छ यो बाटो होइन, यहाँको सर्वजिनकै मान्छे युज गर्ने मान्छे स्कुल जाने होला, टिचर होला, बिरामी हुँदा जानुपर्ने मान्छेलाई कति गाह्रो होला के बाटोमा। मा तर चुत्सालाई यो ठेकदारको केटा हो दाजुभाइहरू यहाँको खोजेर उँधोमट्टि ठोक्नु नि, यसको फुट्ने गरी हान्नु के सालेलाई, अरू वंशै नहोस् त्यसको क्या, किनकि बाउ फटाएपछि छोरा पनि फटा हुन्छ, वंशै नहुने गरी हानिदिनु त। दाहान्ने भन्ने ठाउँ आइपुगेछ केटा हो, पुरै रात पर्न आँटिसक्यो। यहाँ दाहान्नेबाट कति किलोमिटर छ थाहा छैन मलाई। What is this यार, यो के हो, यो के हो? ओ my God, म त केही पत्ता लगाउन सकिनँ त केटा हो, बाटो कता हो, के कता हो, थुट। ओ my God साथी हो, बर्दाघाट बल्ल बल्ल निस्क्यो, तर हालत यस्तो भइसक्यो है, पुरै धुलो रातै परिसक्यो। यो बाटो नबनाउने ठेकदार चाहिँ म राणीको छोरा भन्न चाहन्छु भिडियोबाटै होइन। पुरै रात पर्न आँटिसक्यो केटा हो, अँधेरै भइसकेको छ। अब त हेडलाइट यस्तो गरेर बाल्ने बेला भइसक्यो है। What is this केटा हो, यो के हो, यो के हो? मा आमामामामामामामामा ओ मादरन, म त कति उडाउँछ धुलो उडा। फाइनली साथी हो, 6:14 म बुटवल आइपुगेँ है। बुटवल आइहाल्यो, बुटवलको चोकै हो है, के बुटवलको चोकै त हुन्छ, म चाहिँ माथितिर लखन चोक रे केटा हो। अब मेरो उता हुन्छ। यो ठुलो घन्टादेखि चाहिँ ट्याक्क लेफ्ट हान्नुपर्ने हुन्छ कोहलपुरपट्टि। म चाहिँ यतैतिर होटल खोजेर बस्ने नि विचार गरेँ। आजको लागि होटल कता खोजौँ त, फुलपारी जानु पर्ला। टक्क लाएर खोला तरे, तर यो खोलाको नाम के हो केटा हो? मलाई त यो बाटो हिँड्दै गर्दाखेरि हामी रारा गएको याद आयो, रिमेम्बर भयो, किनकि श्याम दाई, मणि अनि म यो बाटो हिँडेको थियौँ। ठ्याक्कै अहिले 2 वर्ष भयो, लाइक हामी दिउँसै हिँडेको थियौँ, पाल्पाबाट खाना खाएर त्यो दिन हामी यो बाटोमा हिँडेको थियौँ। त्यो पो याद आयो क्या, केटाहरूको साथीहरूको याद आइरह्यो भने। Oh my God. Hello, ए हजुर, हो यहाँ के छ, बस्न पाइन्छ?
हेलो साथी हो, 270 किलोमिटर कुदेर दादा थाकिसक्यो है काठमाडौँबाट। आज चाहिँ म यतै बुटवलमै बसेँ अलिकति अगाडि। अब भोलिको कुराहरू के के हुन्छ तपाईँलाई म भ्लगमा देखाउने छु। अझै पनि म 480-90 किलोमिटर कति समथिङ कति कुद्नुपर्ने छ वनवाससम्म। हेरौँ let's see के हुन्छ, भोलि कहाँ पुगिन्छ। आजको लागि सबजना यहीँ, सबजना good night and see you.